नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईहरुको जिज्ञासाको प्रतिक्रियाको साथमा म आज पनि उपस्थित भइसकेको छु। साथै दुईवटा कम्पनीको लाभांश खाने आज अन्तिम दिन रहेको छ, त्यसको पनि जानकारी मैले तपाईहरुमाझ राख्नेछु भने हिमालयन रिइन्सुरेन्सको आइपिओ आजबाट हामीले भर्न पाउने भएका छौँ, त्यसको बारेमा पनि हामीले हेर्नेछौँ है त। र आजको जानकारीतर्फ लाग्नुभन्दा अगाडि यहाँलाई विशेष जानकारी गराउँ कि यो शिक्षा दिने उद्देश्यले बनाइएको सामग्री हो। यो भिडियोको आधारमा मात्रै तपाईले लगानी नगर्नुहोला। शेयर बजार आफैमा जोखिमको क्षेत्र हो र आफ्नो अध्ययन जोखिम वहन गर्न सक्ने क्षमताको चाहिँ आधारमा मात्रै तपाईले लगानी गर्नुहोला अथवा आफ्नो डिसिजन लिनुहोला भन्न चाहन्छु। र तपाई च्यानलमा नयाँ हुनुहुन्छ र शेयर बजार सम्बन्धी विविध जानकारीको अपेक्षा राख्नुहुन्छ, हरेक दिन बजार सकिसकेपछि मार्केटको अपडेटको अपेक्षा राख्नुहुन्छ र तपाईले बजारलाई प्रभावित पार्ने कुनै पनि न्युज समयमा एउटै च्यानलबाट यी सबै कुराहरू सुन्न, जान्न र बुझ्न चाहनुहुन्छ भने हाम्रो च्यानल तपाईको लागि हुन सक्छ। त्यसको लागि हाम्रो च्यानललाई तपाईले सब्स्क्राइब गर्न सक्नुहुन्छ। युट्युबमा गएर @7StockIdeas हानेर सर्च गर्नुभयो भने चाहिँ यो लोगो भएको हाम्रो च्यानल खुल्छ र यसमा तपाईहरुले चाहिँ सब्स्क्राइब गरेर नजिकको यो बेल आइकन दबाई अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्छ तपाईलाई नोटिफिकेसन प्राप्त हुन्छ र तपाईले यी सबै जानकारीहरू एकै ठाउँमा प्राप्त गर्न सक्नुहुन्छ। हामीले शेयर बजार सम्बन्धी विविध जानकारी राख्ने गर्छौँ। तपाईले सकेसम्म डिमान्ड गरे अनुसारका भिडियोहरू बनाउने प्रयास हाम्रो एकदमै रहन्छ हैन। धेरै साथीहरूले भनेर मैले हरेक सेक्टरबाट अहिले खासै धेरै नबढेका फन्डामेन्टली स्ट्रङ रहेका कम्पनीको भिडियो बनाएको छु, हेर्नु भएको छैन भने हेर्नुहोला। साथै अब लङ टर्मको लागि अथवा चाहिँ अब हामी बुलिस जर्नीतिर लागिसकेको अवस्थामा चाहिँ पोर्टफोलियोलाई कसरी म्यानेज गर्ने भन्ने सन्दर्भमा यो भिडियो हेर्न सक्नुहुन्छ हैन। पोर्टफोलियो म्यानेजमेन्ट हरेक सेक्टरबाट कसरी गर्ने सामान्य आउटलाइनिङ आइडियाहरू दिएको छु, धेरै साथीले मन पनि पराउनु भएको छ। त्यसै गरी हाइड्रो पावरको मात्रै अब धेरै कम्पनी छन्, कसरी कम्पनी छनौट गर्ने भन्ने यो कम्पनीहरूलाई विभाजन गरेर मैले चाहिँ क्लासिफिकेसन गरेर यसरी रोज्दा ठिक हुन्छ भनेर यहाँ उदाहरणसहित बताएको छु, यो भिडियो हेर्न सक्नुहुन्छ। र यसरी तपाईले च्यानलमा भिजिट गरेर आफूलाई उपयुक्त लाग्ने भिडियोहरू हेर्न सक्नुहुन्छ। हामीले थुप्रै भिडियोहरू अहिलेसम्म 176वटा भिडियोहरू राखिसकेका छौँ है त। अब लागौँ तपाईहरूका जिज्ञासा र प्रतिक्रियाहरू हेर्नतर्फ। र सोभन्दा अगाडि म तपाईलाई जानकारी गराउँ कि आज बजारसँग सम्बन्धित एक दुईटा न्युज जस्ता कुराहरू भनौँ, न्युजका कुरा गरौँ एकचोटि। प्रभु र महालक्ष्मी लाइफ इन्सुरेन्सको लकइनमा रहेको सेयर खुल्ने भएको छ हैन। कम्पनीले लकइनमा रहेको सेयर पुसको 9 गतेदेखि खुला गर्ने भएको। प्रभु र महालक्ष्मी लाइफ इन्सुरेन्सको चाहिँ तपाईको यो मर्जरमा गइसकेपछि अहिलेसम्म कारोबार रोक्का भएर बसिरहेको थियो, अब यो खुल्ने भएको छ। बजार बुलिस लयमा जाने र कारोबार रोक्का हुनु एउटा दुर्भाग्यको कुरा हो र अब त्यो दुर्भाग्यबाट हामी चाँडै नै मुक्त हुनेछौँ। यसका लगानीकर्ता, यसको सेयर होल्ड गरेर बस्नेहरूका लागि जानकारीको रूपमा मैले राखेँ। त्यसै गरी दुईवटा अर्को चाहिँ तपाईँको यो अरुण कावेरीको हकप्रद सेयर सूचीकरण गरिएको कुरा छ। अरुण कावेरीको निष्कासन गरेको जुन 1:1 को हकप्रद सेयर तपाईँले यदि भर्नुभएको थियो भने अब यो लिस्टिङ हुँदैछ। बुधबारदेखि सम्बन्धित लगानीकर्ताको डिम्याट खातामा जम्मा हुने चाहिँ कुरो पनि आइरहेको छ। अब छिटै नै तपाईँको खातामा आइपुग्नेछ त्यो। त्यसै गरी दुईवटा कम्पनीको आज लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन हो है, त्यसकारणले यो पनि जानकारी तपाईँहरूमा आज राखेँ। नेपाल इन्सुरेन्स र मितेरी डेभलपमेन्ट ब्याङ्कको लाभांश सुरक्षित गर्ने आज बुधबार अर्थात् मङ्सिरको 27 गते अन्तिम दिन हो। दुवै कम्पनीले साधारण सभा प्रयोजनका लागि बिहिबार मङ्सिर 28 गते बुक क्लोज गर्दैछन्। तसर्थ यी दुई कम्पनीको लाभांश हात पार्न आजको दिनमासम्म चाहिँ हामी किनिसक्नुपर्नेछ। यदि यो कम्पनीको लाभांश तपाईँ खान चाहनुहुन्छ भने आजको दिनभित्र किन्नुपर्नेछ। नेपाल इन्सुरेन्सले चाहिँ 10% बोनस सेयर र कर तिर्नको लागि 0.52% नगद लाभांश गरेर लाभांश दिएको छ भने त्यसै गरी मितेरी डेभलपमेन्टले 9.50% बोनस सेयर र 0.50% नगद गरी 10% लाभांश, दुवैको 10%को पेरिफेरीमा चाहिँ लाभांश रहेको छ। यी कम्पनीको तपाईँ लाभांश यदि खान चाहनुहुन्छ भने आजको दिनभित्रमा चाहिँ किनिसक्नुपर्नेछ। अब लाभांश खाने कि नखाने, अब बजार बुलिस लयमा गएकै हो भने अब बिस्तारै हामी लाभांश खाएर पनि अब घाटा हुँदैन, मतलब लाभांश खाँदाखेरि बढी फाइदा हुने सम्भावना रहन्छ। तथापि अब मूल्यको अवस्था हेर्नुहुन्छ भने भर्खरै ब्रेकआउट गरेको छ मितेरी डेभलपमेन्ट ब्याङ्कले, भोल्युमसहित हिजो पनि बढेको छ। अब हामी डराउनु पर्दैन, छ भने अब होल्ड नै गर्नु उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। फन्डामेन्टली राम्रो भएको, सप्लाई कम भएको ब्याङ्क हो यो होइन। प्रायः जसो ट्रेडको लागि एकदम राम्रो देखिन्छ। अब लयको कुरा गर्नुहुन्छ भने, ट्रेन्डको कुरा गर्नुहुन्छ भने यो त अलरेडी बुलिस ट्रेन्डमा भएको धेरै नै भइसक्यो होइन।
त्यस कारणले अब यसको चाहिँ लाभांश अब बुलमा गइसकेपछि लाभांश खाँदा नै बेटर होला जस्तो लाग्छ। तथापि यदि तपाईँलाई चाहिँ भोलि समायोजनपछि मूल्य घट्छ कि जस्तो लाग्छ भने आजको दिनमा बेचेर फेरि समायोजित मूल्यमा किन्न पनि सकिन्छ। त्यो तरिकाको रणनीति अपनाउँदा पनि not bad है। त्यसै गरी अर्को नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडको पनि आज बजारमा मूल्य हेर्छौँ भने हिजोको दिनमा 873मा क्लोजिङ दिएको देखिन्छ होइन। अहिले इन्सुरेन्स सेक्टरमा राम्रो चाम आइरहेको छ, बढिरहेको छ। हिजो खासै बढ्न नसकेको अवस्थामा रहेछ नेपाल इन्सुरेन्स। यसमा चाहिँ मैले सकेसम्म मूल्य समायोजन पछि किन्दा बेटर हुन्छ कि जस्तो लाग्यो, किनभने टुप्पोमा पुगेको छ, करेक्सन आउन सक्ने सम्भावना भएको देखियो। तथापि बुलमा चाहिँ सबै रेसिस्टेन्सहरू तोड्दै जाने नै हो। सेफ इन्ट्रीको लागि चाहिँ समायोजित मूल्यमा किन्दा ठिक होला जस्तो लाग्यो मेरो विचारमा चाहिँ। बाँकी निर्णय चाहिँ तपाईँ आफै गर्नुहोला। अब लागौँ तपाईँहरूका जिज्ञासाहरूको प्रतिक्रियातर्फ है त। पुष्पा आचार्यजीले कमेन्ट गर्नुभएको छ, धन्यवाद पुष्पाजी, राम्रो लाग्यो, म त नियमित नयाँ हुँ, धन्यवाद भन्नुभएको छ। रमेश सेन सर धन्यवाद हजुरलाई, नाइस भन्नुभएको छ। पवित्र आचार्यज्यू धन्यवाद। हेलो सर नमस्कार, मलाई लङ टर्मको लागि माइक्रो फाइनेन्सबाट कुन राम्रो होला सर, एमएल बिएसएल, फरवार्ड, सिबिबिएल या अरू कुनै भन्नुभएको छ। अब तपाईँले लिएको कम्पनीहरू नराम्रा होइनन्, सिबिबिएल पनि राम्रो कम्पनी, फरवार्ड पनि अहिले रिपोर्ट नराम्रो आएको छ, विगतमा चाहिँ राम्रो छ। यसको चाहिँ फरवार्डको रिपोर्ट कुर्दा बेटर हुन्छ कि जस्तो लाग्छ। तथापि अब जुन राष्ट्र ब्याङ्कले चाहिँ जुन नीति लियो त्यसले चाहिँ एनपिएल घट्ने सम्भावना भएको हुनाले अब बढ्दै जाने नै हो। एमएलबिएसएल भनेको कुन चाहिँ रहेछ, एमएलबिएसएल ए महिला लघुवित्त राम्रो कम्पनी, मैले पहिलेदेखि भनिरहेको अवस्थामा चाहिँ अहिले त बढिसक्यो होला, अलिकति बढी पनि सकेछ। यो लेभलमा हुँदा हामी एकदम बाई गर्दा हुन्छ भनेका थियौँ। अब एउटा चाहिँ रेसिस्टेन्सतिर जाँदैछ 1700 1800को लेभलतिर। यो कम्पनी पनि यो अब कति माथि पुगेको कम्पनी हो होइन, यति तल किन्न त्यति डराउनु पर्दैन। तपाईँले लिएका सबै कम्पनीहरू राम्रा छन्। त्यसको अतिरिक्त तपाईँले चाहिँ यो कम्पनी हेर्न सक्नुहुन्छ, एसकेबिबिएल 20% लाभांश अझै पनि खान पाइन्छ, 975 रुपियाँ मूल्य छ। उचित समयमा घटेर यदि चान्स थोरै घटेको चान्समा पाउनुहुन्छ भने यो कम्पनी किन्दा पनि राम्रै होला जस्तो लाग्छ। बाँकी निर्णय तपाईँ आफैले गर्नुहोला है त सर। धन्यवाद कमेन्टको लागि। त्यसै गरी निफ्रा उठाएर होल्ड गर्दा कस्तो होला भन्नुहुन्छ भने निफ्राको हकमा चाहिँ सप्लाई बढी छ, छिटो छिटो नबढ्ला, तथापि यो मूल्यमा किन्नको लागि डराउनु नपर्ला। 200 त पुगिभएछ त, यतातिर थियो होइन। लामो समयको लागि त्यति डराउनु पर्दैन। अब बुलमा योभन्दा गएको बुलमा जति पुगेको थियो त्यो लेभलमा पुग्छ पुग्दैन म भन्न सक्दिनँ, तर अहिलेको मूल्यबाट डबल वा सोभन्दा अलिकति बढीसम्मको अपेक्षा बुलसम्म चाहिँ गर्न सकिन्छ भन्ने मलाई लाग्छ निफ्राको हकमा है। निफ्रा कस्तो होला भन्नुभएको छ मिलन पाण्डे सर, यहाँलाई धन्यवाद। मैले भने निफ्राको सवालमा, बाँकी निर्णय हजुरले आफूले गर्नुहोला सर है। तपाईँको कमेन्ट, नबिल र निकाप्रति किन यति धेरै प्रशंसा, यत्रो छलाङ नेप्सेमा आउँदा बटममा छ, रियलिस्टिक भएन भन्नुभएको छ होइन। लेखनाथ खरेल सर, कमेन्टको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यसो छ नि त सर, कम्पनी राम्रो हुन अब बढ्दैन त्यसको पाटो अलग छ, अहिले बढेन, कुनै बेला यिनीहरूले चाहिँ बजारमा चाहिँ चाम दिएका हुन्, भोलिका दिनमा फेरि त्यस्तो समय नआउला भन्न सकिँदैन होइन। त्यस कारणले बढेर मात्रै राम्रो हुने, बढ्दै नबढेर नराम्रो हुने भन्ने होइन नि त। अहिले बढेन यसको मतलब बढ्ने सम्भावना नै समाप्त भएको हो त। कति दिन पो बढेको छ र, बिस्तारै रोटेसन हुँदै बढ्ने हो नि त। आज बढेको भोलि घट्छ, यी नबढेका फेरि बढ्छन्। त्यस कारणले मैले त फन्डामेन्टल कुराको आधारमा, आगामी फ्युचरको आधारमा चाहिँ भनेको हो होइन। तथापि मैले भनेको आधारमा तपाईँले निर्णय गर्नुपर्छ भन्ने छैन। तपाईँको आफ्नो अध्ययनले कमजोर देखाएको छ कम्पनी भने तिनीहरूलाई इग्नोर गर्नुहोस्, नलिनुहोस् न त। एनिवे, तपाईँको कमेन्टको लागि धन्यवाद लेखनाथ सर है। युएमएचएल एन्ड युएमआरएचको बारेमा बताइदिनुहोस् सर। हिजो घटेको बेला 50 पत्ता, 50 पत्ता, ए सरी 50-50 किनेको थिएँ मैले भन्नुभएको छ। युएमएचएल र युएमआरएच भन्नुभयो होइन। युएमएचएल हेर्नु त, युएमएचएल यो सस्तोमा ठिकै खालको हो जस्तो लाग्छ, इपिएस पोजिटिभ भएको, बुक भ्यालु 104 छ, इपिएस 6 छ। युएमएचएल बढ्न चाहिँ जे होस् ठिकै बढी पनि सकेको अवस्था रहेछ, 206 पुगेको रहेछ। एउटा रेसिस्टेन्स पनि सिधै यसले चाहिँ तोडेर यहाँ एउटा चाहिँ थोरै करेक्सन लिएर तोडेर माथितिर गएको रहेछ।
219-20तिरको पहिलो टार्गेट अब देखिन्छ, त्यसपछि यतातिर 250तिर देखिन्छ। ठिक छ, युएमएचएल तपाईँले किन्नुभएको छ भने खासै डराउनु परेन। अब मुनाफा हुँदाखेरि बेला बेलामा बुक चाहिँ गर्दै जानु होला। अर्को युएमआरएच भन्नुभएको छ, यो चाहिँ लकिङ पिरियड खुलेर बसेको कम्पनी धेरै घटेर फेरि बढ्न सुरु गरेको थियो। ठिक छ, यो लेभलमा युएमआरएचमा अझै डराउनु पर्दैन, 350तिरको पहिलो टार्गेट मजाले हुन्छ। यदि चाहिँ बजारमै करेक्सन आउन थाल्यो भने चाहिँ बिस्तारै तपाईँ अब बेच्नेतर्फ पनि सोच्नुहोला, तर भर्खर बढ्न सुरु गरेको छ, हिजो भोल्युमसहित नै बढेको अवस्थामा तपाईँ डराउनु परेन सर, राख्दा हुन्छ। अब केही समय अलिक मिड टर्मसम्म चाहिँ 500तिरसम्म पुग्ने मैले देखेको छु, त्यही नै रह्यो, बाँकी निर्णय हजुरको आफ्नो है सर। राम्रै कम्पनी लिनु भएको छ, त्यस्तो डराउनु पर्दैन तपाईँ। Thank you sir, हरेक भिडियो हेर्छु, राम्रो लाग्छ सर भन्नुहुन्छ दिनेश थापा सर, एकदमै धन्यवाद, तपाईँप्रति आभारी छु। पुष्पाजी कमेन्ट गर्नुभएको छ, धन्यवाद। न्यू हो सेकेन्ड्रीमा लो इन्भेस्ट अर ट्रेडको लागि commercial or hydro or which? Low invest or ट्रेडको लागि तपाईँले इन्भेस्टमेन्टको लागि कमर्सियल ब्याङ्क होइन, अनि ट्रेडको लागि हाइड्रो भयो, त्यसपछि फाइनान्स भयो, त्यसपछि गएर तपाईँको इन्सुरेन्सहरू भयो। इन्सुरेन्स त अब सही समयमा त लङ टर्मको लागि पनि हुन्थ्यो, अलिकति बढिसकेको छ, यही नै भने तपाईँको लागि है सर। अब अहिले एकदम इन्भेस्ट गरेर म अलिक कम रिस्क लिन्छु भन्नुहुन्छ भने कमर्सियल ब्याङ्क अझै पनि उचित मूल्यमा छन् सर है। हिस्ट्री होइन हजुर, प्रेजेन्ट कन्डिसन हेरेर बताइदिनुहोस् न कुन किन्दा ठिक हुन्छ भन्नुभएको छ। यो 9 सेक्टरका 9 कम्पनीको बारेमा हिस्ट्री पनि हेर्नुपर्छ नि सर, त्यो कम्पनीको जग कति बलियो छ भनेर त हिस्ट्रीले बताउँछ नि त होइन। तथापि तपाईँको कुरा सही हो कि प्रेजेन्टमा कस्तो कन्डिसन छ भन्ने कुरा, तर सेयर बजारमा history, present condition plus future पनि हेरिन्छ, फ्युचर के हुने सम्भावना छ भनेर पनि लगानी गरिन्छ कि। तपाईँले नेप्सेमा देख्नु भएको होला कि कतिपय कम्पनीहरू चाहिँ वर्तमानमा त्यसको केही पनि छैन, रिपोर्ट हेर्दा राम्रो देखिँदैन तर पनि मूल्य बढी छ, किनभने फ्युचर हेरेर। जस्तो बिबिसीको फन्डामेन्टल ठिकै छ, भोलि दिन्छ कि भनेर मूल्य एकदम माथितिर चाहिँ गएर बसिरहेको छ। त्यसै गरी एउटा राष्ट्रिय बिमा कम्पनीको पनि त्यस्तै छ, केही दिएको छैन हिस्ट्रीमा, भोलि दिन्छ कि भनेर राखिएको छ। तर पनि तपाईँको सुझावलाई मैले मनन गरेको छु, यहाँको कमेन्टको लागि धेरै धेरै धन्यवाद। प्रेजेन्टमा राम्रो भएको भिडियोहरू पनि हामीले धेरै बनाएका छौँ होइन, हजुरले हेर्दै जानुहोला। अब यहाँनिर ठ्याक्कै यही नै भनेर भन्नुभन्दा पनि अब हाम्रो फेसबुकमा जोडिनुहोस् न, त्यताबाट पनि कहिलेकाहीँ कुराकानी गरौँला। यही नै नामको फेसबुक आइडी छ है, स्टक आइडियाज भन्ने नै छ। हाथवे कतिसम्म जाला भन्नुभएको छ। हाथवेले त कमाल नै गर्यो होइन, जहाँसम्म पहिलो लटमा किन्ने साथीहरूले त धेरै जसले प्रोफिट पनि बुक गरिसक्नुभयो होला। यसमा 595 गर्नु पनि पर्छ, धेरै आइसकेपछि त्यति धेरै लोभ पनि गर्नु हुँदैन। अब भोल्युम हिजो यति धेरै बढ्दा अस्तिको भन्दा कम भोल्युम आएको छ, अब बिस्तारै एकपटक करेक्सन आएर बढ्नुपर्ने हो, यसरी सिधै जानु भनेको राम्रो होइन, जसरी बढ्छ त्यसरी घट्छ भन्छन् होइन। त्यस कारण एउटा करेक्सन फेरि यसमा अलिक डेन्जरै आउन सक्छ, त्यो कारणले अब बिस्तारै आफूसँग भएको अब 50% बेच्ने हो कि भन्नेतर्फ सोच्नुपर्छ, अथवा प्रोफिट बुक गरेर निस्किँदा पनि अब केही फरक पर्दैन, अरूले पनि कमाउँदा हुन्छ कि हामीले मात्रै कमाउनुपर्छ भन्ने छैन। रिस्क रिवार्डको आधारमा चाहिँ रिस्क बढी भयो नि त, अब माथि रेसिस्टेन्स छैन, कतिसम्म बढ्छ भनेर कसैले पनि भन्न सक्दैन। तर भोल्युमको आधारमा चाहिँ हिजो भोल्युम कम आएको कारणले अस्तिभन्दा कम भोल्युम आयो, तर बढाइ चाहिँ धेरै नै भएको कारणले अब बिस्तारै सेलिङतर्फ पनि सोच्नुपर्छ भन्ने मलाई लाग्छ। कतिसम्म पुग्छ भन्दा त मैले त बुलसम्मको लागि त बेस्ट कम्पनी मानेको छु। अब मैले चाहिँ किन्ने भन्दा भन्दै छुटिहाल्यो, अब किन्न चाहिँ सकिएन, यति माथि गएर एउटा करेक्सन आयो भने सोचौँला। 1000-1500सम्म चाहिँ पुग्ने देखेको छु बुलमा, त्योभन्दा बढी पनि हुनसक्छ सप्लाईको कारणले, सप्लाई कम भएको कारणले है। सानिमा ब्याङ्कको सेयर होल्ड गर्दा के कस्तो होला? एकदम राम्रो होला सानिमा ब्याङ्क त। सानिमा ब्याङ्क त हाम्रो चोइस हो, हामीले लिएर पहिले राखिसकेको, लङ टर्मको लागि राम्रो होला। हामीले 35तिर किनेको हो, 235तिर किनेको हो, यो लेभलमा किनेको हो, अहिले माथि बढेको छ, करेक्सन आउँदाखेरि लिँदा राम्रो, अहिले पनि ठिक छ, राम्रो कम्पनी हो। अर्को वर्ष पनि यसले चाहिँ लाभांश दिन्छ भन्नेमा हामी लगभग लगभग विश्वस्त नै छौँ। यो वर्ष पनि दियो होइन, हामीले त यतातिर पनि अलिअलि किनेको हो। यो लङ टर्म वाला हो हाम्रो चाहिँ। अब तपाईँले पनि लङ टर्मको लागि यो कम्पनीलाई वाच लिस्टमा राखेर बाई गर्दा हुन्छ सर, मैले राम्रै मान्छु यो कम्पनी, राम्रो छ एकदम, मिड रेन्जमा बेस्ट कम्पनी नै हो कि सानिमा ब्याङ्क। बुलमा सबभन्दा बढ्ने हाइड्रो कुन जस्तो लाग्छ सर? अब कस्तो कठिन क्वेसन सोध्नुभयो, पुरै त्यत्रो धेरै हाइड्रोमा स्टडी नै गर्नुपर्छ। लो सप्लाई भएको प्लस हल्का फन्डामेन्टल पनि राम्रै भएका हाइड्रोहरू बढी बढ्छन् भन्ने मलाई लाग्छ। लकिङ पिरियड अलिकति लकिङ पिरियड नखुलेका अनि फन्डामेन्टल राम्रो भएका प्लस सप्लाई कम भएका, यो तिनवटा विशेषता भएको यदि कुनै हाइड्रो छ भने त्यो हाइड्रो नै सबैभन्दा बढी बढ्छ। त्यस्तो कम्पनी कुन छ खोज्नु पर्ला है सर। राजा राम भट्ट सर, धन्यवाद कमेन्टको लागि। बुलमा सिआइटी कतिसम्म पुग्छ भन्नुहुन्छ। पुरानो हाई त अब पक्कै पनि ब्रेक गर्ला सर होइन। सिआइटीले पुरानो हाईलाई एडजस्टेड चार्टमा पुरानो हाई हेरौँ कतिसम्म रहेछ। बुलमा अनुमान गर्ने नै हो हामीले स्टडी गरेर होइन। 2800 3000 देखि मैले 5000सम्मको अपेक्षा राख्न सक्छु सिआइटी चाहिँ, यही नै भने सर, बाँकी हजुरको डिसिजन। तपाईँको इन्फर्मेसन हल्का कमी लाग्यो, अलि रिसर्च बढाउनु होला। ओहो, कति मिठो सजेसन दिनुभयो, नलेज अफ सक्सेसले एकदम मिठो कमेन्ट गरिदिनु भयो, धन्यवाद। किनभने अध्ययन बिनाको चाहिँ के भन्छ, डाइट बिनाको फाइट अलिक कमजोर हुन्छ। म अध्ययनमै छु सर, एकदम सकेसम्म अध्ययन गर्छु होइन। कहिलेकाहीँ अध्ययनको कमी जहिले पनि खड्किन्छ, किनभने सिकाइ भनेको जीवनभर चलिरहने प्रक्रिया हो। त्यो प्रक्रियामा कहीँ कतै म चुकेको छु भने क्षमा प्रार्थी छु होइन। तपाईँको यो चाहिँ जुन कमेन्ट छ यसलाई मनन गर्दै अगाडि बढ्नेछु, धन्यवाद है। आउँदो केही वर्षमा जब 6000 7000 प्रति किता हुन्छ भने सबैले प्रफिट बुक गर्ने नै हो। त्यो त हो सर, तर त्योभन्दा अगाडि नै हामीले प्रफिट बुक गर्छौँ कि, किनभने कुनै कम्पनीमा धेरै प्रफिट आइसकेपछि डर पनि लाग्छ कि अब फेरि घट्छ कि भनेर। यति कुरा बुझौँ कि बटममा किनेको मान्छे कोही पनि बुलको टुप्पोसम्म बस्न सक्दैन कुरेर, त्यो चाहिँ एकदम गाह्रो नै हुन्छ। एक दुईवटा स्टकहरू राख्नु होला, अरू सब बेचिसकेर एउटाबाट अर्कोले, अर्कोबाट अर्कोले, बरु तलबाट माथि गएर बेच्ने, त्योभन्दा महँगो मूल्यमा किन्ने अवस्था चाहिँ हुन्छ क्या फेरि। त्यो बुलको लक्षण नै त्यस्तै हो। नबिल र एमएनबिएल बुलको लागि राख्ने तपाईँको सुझाव चाहिँ मलाई राम्रो लागेन। मैले नबिल 60% भन्दा बढी घाटामा बेचेर निस्केको अति भएर भन्नुभएको छ। फेरि मलाई यो कुरा हजुरको मन परेन नि त, त्यो हिसाबमा चाहिँ भन्ने हो भने, जस्तो कि तपाईँले 60% लसमा नबिल बेच्नुभयो, यो 60% लसमा बेच्ने कम्पनी होइन, यो 60% घाटा भइसकेपछि एभरेज गर्ने कम्पनी थियो जस्तो चाहिँ मलाई लाग्छ। अब तपाईँले योभन्दा अर्को मुनाफा हुने कम्पनी रोजेर लगानी गर्न पनि सक्नुभयो, गर्नु पनि भएको होला। अब हजुरको विचार र मेरो विचार बेमेल हुनसक्छ नि त, त्यो त अब कसैको विचार कसैसँग मिल्दैन। तथापि बुलसम्मको लागि एमएनबिबिएल र नबिल आजको दिनमा भन्दैछु बेस्ट नै हुन्छ। अब बुलसम्म हेरौँ, त्यसपछि तपाईँको मेरो कुरा पनि होला होइन। धन्यवाद कमेन्टको लागि, जानकारीको लागि धन्यवाद भन्नुभएको छ शान्ता नेपालजी, धन्यवाद हजुरलाई पनि। Thanks for information Gita बस्नेतले लेख्नुहुन्छ, धन्यवाद गीताजी। Thank you sir भन्नुभएको छ, धन्यवाद। बिएनएल किन्न नै पाइँदैन सर, मैले 2-3 चोटि किन्न खोजेको हो त, किन्न नपाइने रहेछ, तर राम्रो छ, यसलाई चाहिँ ढुकेर बस्दा नै राम्रो हुन्छ, ढोकेर किन्न सकिन्छ भन्दा किन्दा चाहिँ राम्रो है सर, राम्रो देखेको छु मैले। Thanks sir, CIT भोलि किन्दा हुन्छ भन्नुभएको छ। सिआइटी 2000 भन्दा तल चाहिँ बाई जोन नै थियो मैले भन्दाखेरि, अब अहिले कतिमा छ है सिआइटी चाहिँ तपाईँले किन्दाखेरि 2000 भन्दा अलिकति माथि गएको रहेछ। लङ टर्मको लागि अब हुन्छ सर किन्दा, खासै धेरै पनि कति बढेको छ। यी कम्पनीहरूमा त धेरै मूल्यले बढ्छ नि त, त्यस कारणले चाहिँ डराउनु पर्दैन, किन्दा हुन्छ बिस्तारै बिस्तारै। विमल पाण्डे सर कमेन्टको लागि धन्यवाद। लोकसेवा अनलाइन टिभीबाट कमेन्ट गर्नुभएको छ, धन्यवाद। सर बिएनएल छैन भन्नुभएको छ, छ छन चाहिँ किन्न गाह्रो छ है। सर आज मैले सिएचसिएल किनेको छु, यो लङ टर्मको लागि राख्दा हुन्छ कि सर्ट टर्मको लागि भन्नुभएको छ। सिएचसिएल त लङ टर्मको लागि हो सर, सिएचसिएल लङ टर्मको लागि राम्रो कम्पनी। मैले बुलसम्म चाहिँ मेरो अनुमानमा चाहिँ 1500सम्मको गरेको छु, यो कम्पनी पुग्छ भन्ने मलाई लाग्छ। बिस्तारै करेक्सनहरू आउँदै करेक्सनहरूमा बाई गर्न सकिन्छ। अहिले चाहिँ बढिसकेछ त धेरै नै, टार्गेटतिर रहेछ एउटा 555मा करेक्सन दिन सक्छ यो कम्पनीले। त्यो बेला चाहिँ अब हामीले त तल हुँदाखेरि यो लेभलमा हुँदाखेरि एकदमै रिकमेन्ड गरेको कम्पनी हो, राम्रै बढिसकेछ, लङ टर्मको लागि बेस्ट छ सर। अब सर्ट टर्मको लागि यदि तपाईँ गर्न खोज्नुभएको भने यतातिर किन्नुभएको थियो भने यो लेभलमा अथवा यो लेभलतिर चाहिँ प्रफिट बुक गर्दा हुन्छ, एकचोटि फेरि करेक्सन आउँदा किन्न पनि सकिन्छ। सर आज मैले भयो बेस्ट सल्लाह लाग्छ हजुरको भिडियोजमा भन्नुहुन्छ, यहाँहरूलाई धन्यवाद। एनआइसिएल होल्डर सेल भन्नुहुन्छ, एनआइसिएल नेपाल इन्सुरेन्स कम्पनी लाभांशको आज क्लोजिङ पनि छ होइन, आज लाभांशको क्लोजिङ पनि छ, आजसम्म राख्नेले मात्रै यसको लाभांश खान पाउँछौँ होइन। बुक क्लोज हो आज, भोलि बुक क्लोज, अर्थात् आज चाहिँ यसको लाभांश खाने अन्तिम दिन।
होल्डर सेल भन्नुभएको छ। अब यो एउटा चाहिँ भनौँ न रेसिस्टेन्स जोनमा छ, सेल गरेर म भोलि कुर्छु, मतलब तल आउने चान्स रहन्छ, म एकचोटि त्यसरी जान्छु भन्दा त्यो रणनीतिलाई पनि नराम्रो भन्न सकिएन। तथापि अहिले इन्सुरेन्समा राम्रो चाम आइरहेको हुनाले चाहिँ अब यो रेसिस्टेन्स तोड्छ कि जस्तो पनि छ। बेचेर अब आज बेचेर समायोजित मूल्यमा किन्दाखेरि पनि बेटर नै होला जस्तो लाग्छ मलाई चाहिँ। बाँकी निर्णय चाहिँ हजुरले गर्नुहोस् है सर। लङ टर्मको लागि हो भने होल्ड, सर्ट टर्मको लागि यदि तपाईँले किन्नुभएको भने प्रफिट बुक गर्ने कि भन्ने सन्दर्भमा सोद्धा हुन्छ। Thanks for video sir, my God bless you. ओहो, कति मिठो आशीर्वाद दिनुभयो, एकदम धन्यवाद हजुरलाई पनि, भगवानको आशीर्वाद सदैव बनिराखोस्। त्यसपछि गएर 3वटा कम्पनी लिउँ भनेको कुन लिँदा एकदमै राम्रो होला भनिदिनुहोस् न सर भन्नुहुन्छ। मैले हो यो लास्टमा यो 9 सेक्टरका 9 कम्पनी भन्ने चाहिँ जुन भिडियो बनाएको छु यो हेर्नुहोस्, यसमा तपाईँको जवाफ जहाँसम्म मिल्छ होला है सर। एसएमजेसी र युएलएचसी को सर, एसएमजेसी फन्डामेन्टल्ली राम्रो हाइड्रो है, एसएमजेसी चाहिँ फन्डामेन्टली राम्रो हाइड्रो, त्यसमा खासै डराउनु परेन। इपिएस चाहिँ 19 छ, पी रेसियो 13 छ, पी रेसियो आज अझै पनि सस्तो देखियो होइन, खासै बढी पनि सकेको रहन्छ 69 भनेपछि अब योभन्दा माथि तोडेर बस्न थाल्यो तपाईँको 270 भन्दा माथि क्लोजिङ दियो भने मजाले इन्ट्री गर्न सकिन्छ। पहिलो टार्गेट 300 को हुन्छ, त्यसपछि भने यसको जर्नी चाहिँ अलि माथितिरै जाने देखेको छु मैले। फन्डामेन्टली राम्रो हाइड्रो, सप्लाई बढी भएको कारणले मात्रै धेरै नबढेको हो। 78-79मा आइपिओ आउनुभन्दा अगाडि नै हो क्या जहाँसम्म यसले लाभांश दिइसकेको हो। 79-80मा पनि दिन सक्ने क्षमता राख्छ। सप्लाई अलिकति बढी भए पनि फन्डामेन्टली राम्रो कम्पनी है सर। यति नै भने एसएमजेसीको बारेमा। अनि युएलएचसी हेरौँ है। युएलएचसी चाहिँ युएलएचसी अप्पर लोहले खोला हाइड्रो पावर भन्नुभएको छ। यो सप्लाई कम भएको ट्रेडको लागि उपयुक्त कम्पनी हो। तपाईँले चाहिँ योभन्दा माथि लगभग लगभग बस्न त थालेको छ, ह्यामर क्यान्डल पनि बनाएको रहेछ। यही लेभलबाट ट्रेडको लागि तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ स्टप लस राखेर। यदि यो लेभलभन्दा तलतिर जान्छ भने हो यहाँबाट तपाईँको 231 भन्दा तलतिर क्लोजिङ दिन थाल्छ भने स्टप लस गर्नुपर्ने हुन्छ। ट्रेडको लागि तपाईँले यो कम्पनी युज गर्दा राम्रै हुन्छ। सर आज सोना र घोराई सेल गरेँ 360 473 गुड कि ब्याड? राम्रो मुनाफा आएर बेच्नु भएको भने प्रकाश सर ठिकै गर्नुभयो, किनभने बजारमा चाहिँ नाफा घाटा नहुनु ठुलो कुरा हो। नाफामा तपाईँले प्रफिट बुक गर्नुहुन्छ भने त्यसलाई चाहिँ पछुतो मान्ने, भोलि बढ्यो भने ओहो मैले बेचेँ भनेर सोच्ने, त्यतातिर फर्केर हेर्ने होइन। तपाईँले बेचेको मूल्यमा फेरि पनि आउन सक्छ होइन, त्योभन्दा तल पनि आउन सक्छ। तपाईँले प्रफिटमा बेच्नुभयो खुसी हुनुहोस्, घाटामा बेचेको भए पो दुखी हुनु होइन। प्रफिटमा बेचेपछि गुड। अब कस्तो कम्पनी हेर्न सक्नुहुन्छ हजुरले भने जस्तो यो कम्पनी त धेरै बढे, अब कम बढेका कम्पनी हेर्नुहोस् न, तिनी पनि त बढ्छन् नि त ढिलो चाँडो होइन। त्यस कारणले अब यो बेचेर कम बढेका कम्पनीतर्फ सिफ्ट हुने हो। बुलमा गर्ने नै त्यही हो, धेरै बढेको बेच्दै कम बढेको किन्ने, धेरै बढेको बेच्ने कम बढेको किन्ने। र बढेको आफूले बेचिसकेपछि धेरै बढ्यो भने त्यसमा पछुताउने कुरै छैन कि, फेरि अर्कोबाट पनि कमाउने हो। अब त्यो त चाहिँ अलिकति लकको कुरा पनि हुन्छ, धेरै कुरा हुन्छ, स्टडीको कुरा हुन्छ होइन। अब बजारमा कुन कम्पनी कहाँ पुग्छ कसैले भन्न सक्दैन। घाटा नहुनु ठुलो कुरो हो, नाफा कमाउँदै जानुहोस्, सिफ्ट हुँदै राम्रो राम्रो कम्पनीतर्फ एक धेरै बढेको बेचेर कम बढेको किन्ने। तपाईँले जे गर्नुभयो ठिकै गर्नुभयो भन्छु म चाहिँ होइन। Thank you sir भन्नुभएको छ, धन्यवाद। CIT buy sell or hold भन्नुभएको छ, अहिले तत्काललाई होल्ड सर है। बाई सेल भने बाईको पनि बिस्तारै अब लङ टर्मको लागि बाई पनि गर्दा हुन्छ। अब यो तिनटै कुरा त हुँदैन कि, अब छ भने सेल अर होल्ड भन्न पर्थ्यो होइन। कस्तो खालको क्वेसन सोध्नुभयो। एनिवे मोहन सर, मोहन जीसी सर, यहाँलाई धन्यवाद कमेन्टको लागि। छ भने होल्ड, अब किन्नु भएको छैन भने बिस्तारै बाई, अनि सेल चाहिँ तत्कालको लागि होइन। भर्खरै जोडिएर पनि प्राय सबै भिडियो हेरिरहेको छु र धेरै कुराहरू सिकिरहेको छु। म आफूलाई यो बजारको असाध्यै सानो सिकारु ठान्छु। तपाईँको भिडियोले धेरै सघाएको छ, तर मैले नबुझेको कुरो यो सबै तथ्याङ्क नकारात्मक हुँदा पनि सेयर मूल्य बढेको बढे किन हुन्छ? जस्तो आजको बजारमा मेरो लघुवित्तलाई लिन सकिन्छ। यो ठुलो लगानीकर्ताहरूको झेली खेल त होइन, कृपया प्रस्ट्याइदिनु हुनेछ भन्ने आशामा छु भन्नुभएको छ। मेरोमा त्यस्तो के भएर मेरो बढेको होला होइन। 500 यसको अब धेरै इपिएसहरू यिनी सबै नेगेटिभ हुँदाहुँदै पनि कम्पनी किन बढ्यो भन्ने कुरा गर्नुभएको होला। यस्तो हुन्छ नि त सर, एउटा निश्चित लेभलसम्म घटेपछि कम्पनी बढ्ने नै हो कि। रिपोर्ट कहिले राम्रो आउँछ कहिले नराम्रो आउँछ। यसको विगत हेर्नुहोस् त, विगत त राम्रै छ त, भोलिका दिनमा फेरि यसले रिकभर गर्छ भन्ने आश पनि त हुन्छ नि त मान्छेहरूलाई। हेर्नुहोस् त, लाभांश निरन्तर दिइरहेको 10 30 15 30 16 20 10 यसरी लाभांश दिइरहेको, फन्डामेन्टल्ली विगतमा राम्रो भएको कम्पनी अब यस्तो बटममा आउँदाखेरि किने अहिले यो बढ्नुको पछाडि खेलाडीको हात हो जस्तो चाहिँ मलाई लाग्दैन। यसमा अब सामान्य लगानीकर्ताहरू पनि आकर्षित भएका हुन्। अब यो मिड टर्मसम्म एकदम छिटै नै हामीले यसलाई चाहिँ 700को बिन्दुमा देख्न चाहिँ सक्छौँ जस्तो मलाई लाग्छ। मैले तल हुँदाखेरि पनि 500को लेभलमा एकजना साथीले सोध्नु भएको थियो, यतातिर हुँदाखेरि मैले एभरेज गर्नुहोस् भनेको थिएँ, बेचेर सिफ्ट गरौँ कि के गरौँ भन्दाखेरि एभरेज गर्ने र बरु यतातिर गएर चाहिँ बेचेर बल्ल कम्पनी सिफ्ट गर्दा बेटर हुन्छ। अनि फेरि सप्लाईको कुरा पनि आउँछ। यो अलिकति सप्लाईको हिसाबमा चाहिँ माइक्रो फाइनेन्सभित्रै त सप्लाई बढी भएको कम्पनी हो, तथापि माइक्रो फाइनेन्स आफैमा लो सप्लाई होला स्टक हुन् कि, त्यस कारणले पनि बढ्छ। बजार बढ्नुको पछाडि केवल फन्डामेन्टलको मात्रै हात हुँदैन, सप्लाईको कुरा हुन्छ होइन, भोलिका दिनमा सुधार हुन सक्ने सम्भावनाका कुराहरू हुन्छन्, धेरै हुन्छ सर। त्यस कारणले तपाईँ यसमा धेरै आश्चर्य मान्नु पर्दैन, बजारमा यो सब चलिरहन्छ। कतिपय फन्डामेन्टल स्टक चाहिँ फन्डामेन्टली एकदम पुवर भएका बजारमा मूल्य हेर्नुहुन्छ भने 2000 3000 पुगेका पनि इतिहास छन् होइन। जस्तो उदाहरणको लागि चन्द्रगिरी हिल्स आइपी आउँदा बित्तिकै कहाँ पुग्यो, के त्यो फन्डामेन्टलले पुगेको हो त? होइन नि त, सप्लाईको कारणले, सप्लाई कम छ भनेर, सप्लाई कम भएकै कारणले चाहिँ कसैले बेचेन, कसैले किनेको किनै गर्यो जतिमा पनि, त्यस कारण बढ्यो। डिमान्ड एन्ड सप्लाईको आधारमा पनि यो सब हुन्छ, धेरै कुराहरू हुन्छ सर। अब तपाईँ बजारमा नयाँ हुनुहुन्छ, तपाईँ यहाँभित्र चाहिँ सरप्राइजिङ कुराहरू देख्दै जानुहुनेछ सर। सर्ट टर्म जस्तो कतिपय फन्डामेन्टल राम्रो हुन्छ, बढ्दै बढ्दै, जस्तो अहिले कमर्सियल ब्याङ्कहरू हेर्नुहोस् न, अन्डर भ्यालुड छन्। बजार यति दिन बढ्यो, राम्रै बढ्यो, तर कमर्सियल ब्याङ्कमा खासै चाम देखिएन, किन त भन्दा सप्लाईको कारणले। यसमा पनि आउँछ चाम बिस्तारै, जब यी जस्तो बढिरहेका सेक्टरमा अत्यन्तै धेरै मूल्य बढ्छ नि, त्यसपछि जो पनि डराउन थाल्छ कि उनीहरूले बेच्छन्, ए यता धेरै बढ्यो अब रिस्क छ भनेर बेचेर कमर्सियल ब्याङ्कहरूमा सबै आइसकेपछि फेरि त्यो सेक्टर पनि उठ्छ। र जबसम्म कमर्सियल ब्याङ्क बढ्दैन तबसम्म बुल आउँदैन। त्यस कारण तपाईँ ढुक्क हुनुहोस्, कमर्सियल ब्याङ्कहरू पनि बुलमा चाहिँ बढ्ने नै हुन्। सर सर्ट टर्मको लागि बेस्ट स्टक बताइदिनु न, कुन सेक्टरको भन्नुभयो? मेरो लास्ट भिडियो हेर्नुहोला, मैले त्यसमा पनि भनेको छु। सर्ट टर्मको लागि चाहिँ मैले एउटा यो BHDC भन्ने कम्पनी, यो बिन्दाबासिनी भन्ने हाइड्रो पावर छ, यो बेस्ट होला जस्तो लागिरहेको छ होइन। धेरै अब चाहिँ रिपोर्टमा चाहिँ अलिकति यो एउटा यो EPS चाहिँ रङ देखाएको रहेछ, यसमा रिपोर्टमा 5 रुपियाँ समथिङ छ, तर चाहिँ अहिले खासै धेरै नबढेको होइन, मूल्य ठिकै रहेको र बढ्न सक्ने सम्भावना सप्लाईको कारणले कम भएको, सप्लाई ठिकै भएको, फन्डामेन्टलले पनि ठिकै रहेको, नेटवर्थ पोजिटिभ रहेको, लाभांश पनि दिन सक्ने क्षमता भएको कारणले यो कम्पनी चाहिँ एउटा राम्रो बढ्ने सम्भावना देखेको छु। 400मा चाहिँ सजिलै पुग्ने होइन, त्यसपछि पनि यो लेभलतिरसम्म 450 500सम्म बेच्न पाइन्छ कि भन्ने लागेको छ हामीलाई। यो कम्पनी हामीले थोरै थोरै बाई गरेका छौँ, तपाईँलाई पनि उपयुक्त लाग्छ भने सर्ट टर्मको लागि यो कम्पनी हेर्न सक्नुहुन्छ है त। यो लगायत अरू पनि छन्, यो मात्रै होइन, NGPL हेर्न सक्नुहुन्छ, खासै धेरै बढेको छैन होइन, NGPL धेरै बढेको छैन, राम्रै छ, 213 छ। अब EPS हेर्नुहुन्छ भने पोजिटिभ छ, P ratio 40, अब ट्रेडको लागि ठिकै छ यो कम्पनी है, किन्दा हुन्छ। यस्ता लगायत AHPC, डोल्टी त भन्दा भन्दै सर्किटमा आएर माथि गयो, अब किन्नु भएन, लगायतका कम्पनी छन् है सर्ट टर्मको लागि। यति नै भने। कुन स्टकमा ट्रेडिङ गर्दा राम्रो हुन्छ बताई भनिदिएर कसरी थाहा पाउने? लो सप्लाईवाला स्टकमा चाहिँ ट्रेड गर्दा राम्रो हुन्छ। त्यो कसरी थाहा पाउने सप्लाई कम भएको स्टक भने तपाईँ शेयर संसार भन्नेमा जानुहोस्, शेयर संसारमा जानुहोस्, शेयर संसारमा जानुहोस्, त्यसपछि यहाँ कम्पनी भन्ने लिस्टेड कम्पनीमा जानु। ट्रेडको लागि कसरी कम्पनी चुज गर्ने भन्दा तपाईँ अब कुन सेक्टरबाट ट्रेड गर्ने त होइन। जस्तो उदाहरणको लागि तपाईँ यदि हाइड्रो पावर सेक्टरबाट चाहिँ ट्रेड गर्ने कम्पनी खोज्दै हुनुहुन्छ भने अरू थुप्रै कुराहरू छन्, सामान्यतया यसरी जाँदा सजिलो हुन्छ भन्न खोजेको। अनि यो लिस्टेड सेयर कम भएको कम्पनी रोज्ने, ल हेर्नुहोस्, अब यो भनेको लिस्टेड सेयर कम भएका कम्पनी सुरुमा आए, यसमा चाहिँ तपाईँको मूल्य पनि अलि हेर्नुहोस् होइन, ठिक ठिकै मूल्य भएका लिस्टेड सेयर कम भएका कम्पनीतर्फ चाहिँ ट्रेड गर्दा बेटर हुन्छ, बुझ्नुभयो? यसरी चाहिँ तपाईँ कम्पनी रोज्न सक्नुहुन्छ है त सर। त्यसपछि सर TRH र मेन हेर्दै बढिसक्यो, अब बाई गर्दा कस्तो होला? यिनीहरू बढ्यो भने अरू हेर्नुहोस् न होइन, TRH र MEN मात्रै किन्नुपर्छ भन्ने छैन, त्यही पनि हेरौँ एकचोटि TRH कस्तो छ अवस्थामा। यो बुलको पहिला सुरुमा लिड गर्ने सेक्टर भनेको चाहिँ होटल एन्ड टुरिज्म नै हुनेवाला देखेको छ। अल टाइम हाईतिर छ सर होइन, यहाँनिर करेक्सन आउन सक्ने सम्भावना रहन्छ। तत्कालको लागि इन्ट्रीको लागि मेरो सजेसन रहेन, त भोल्युमसहित बढेको छ। यो ब्रेक गरेर कस्तो सिनारी हुनसक्छ भने यो हाईलाई ब्रेक गरेर माथि जाने, त्यसपछि रिटेस्ट गर्न आउँछ भने त्यो बेला बरु किन्ने, तत्कालको लागि भन्दा पनि है सर TRHमा। अर्को यामियन भन्नुभएको छ, यामियन चाहिँ अब लकिङ पिरियड खुलेर बसेको कम्पनी हो, घटेर फेरि बढ्न सुरु गरेको रहेछ। त्यति धेरै बढेको छैन, अब एकदमै मन परेको छ किन्छु नै भन्ने छ भने अहिले पनि किन्दा त्यति ढिला चाहिँ भएको रहेनछ है यो एमइएमको हकमा चाहिँ है। तर सप्लाई बढी छ, कुनै पनि बेला घट्न सक्छन् कि यस्ता कम्पनीहरू, सचेत चाहिँ रहनुपर्छ। सिबिबिएल घट्नुको कारण सर अनि हाथवे के गर्ने सर भन्नुभएको छ। हाथवेमा चाहिँ अब बिस्तारै प्रोफिट बुक गर्ने हो, सचेत भएर बस्ने हो। जुन दिन रातो क्यान्डल बन्छ नि त्यो दिन चाहिँ बेच्नुपर्छ सर हाथवे चाहिँ है सर। अनि अर्को के भन्नुभएको थियो सरले, सिबिबिएल घट्नुको कारण म भनिदिउँ सर किन हो। सिबिबिएल यहाँ जानुहोस्, किन घट्यो भन्दाखेरि तपाईँको न्युज हेर्नुहोस् किन घट्यो त भन्दा यसको लाभांश घोषणा भयो, लाभांश घोषणा भयो तर अपेक्षाभन्दा कम, 15% लाभांश घोषणा गर्यो, त्यसमा फेरि 10% चाहिँ नगद र 5% मात्रै बोनस सेयर। 15% बोनस सेयरै गरेको भए पनि घट्थेन होला, अपेक्षाभन्दा कम लाभांश आएको कारणले घट्यो सर है। एसकेबिबिएल आज भोलि किन्दा के होला, यो आउनेवाला बुलमा एउटा राम्रो कम्पनी किन्न मन छ। एनटिसी एसकेबिबिएल हाथवेमा कुन किन्दा ठिक होला अनि एसकेबिबिएल कहिलेसम्म किन्ने भने हाथवेमा करेक्सन कुर्दा बेटर। एसकेबिबिएल अहिले पनि बिस्तारै बिस्तारै किन्दा राम्रो, एनटिसी पनि बिस्तारै अहिले पनि किन्दा राम्रो, धेरै खासै बढेका छैनन्। बुलसम्मको लागि राम्रो राख्न लायकै कम्पनीको नाम लिनुभएको हो तपाईँले। मौका चाहिँ उचित हुनुपर्छ होइन, कम्पनी चाहिँ राम्रो आउनु सर। अब कहिले किन्सम्म किन्दा सरी एसकेबिबिएल कहिलेसम्म किन्दा किन्यो भने बोनस सेयर पाइन्छ भन्नुभएको छ। एसकेबिबिएलको हेरौँ है, एसकेबिबिएलले बुक क्लोज गरेको छ कि छैन त अहिलेसम्म, गरे जस्तो मलाई लागेको छैन। अहिले चाहिँ पाइन्छ नै, कहिलेसम्म भन्ने सन्दर्भमा चाहिँ न्युज आएको छ भने थाहा पाउन सक्छौँ। लाभांश वितरण गर्ने बुक क्लोज मिति तय भएको छैन सर, अझै बुक क्लोज मिति पछि आउला। एमबिएल र सानिमा बारे बताइदिनु, राम्रै कम्पनी हुन् सर। एमबिएल र सानिमा त्यस्तो डराउनु पर्दैन। सानिमाको त अघि स्टार्टिङमै हामीले हेरिसकेका छौँ, लङ टर्मको लागि पनि किनेर राख्न मिल्ने खालको कम्पनी, मिड रेन्जमा बेस्ट कम्पनी हो। यो चाहिँ 200 भन्दा मुनिको एउटा राम्रो कम्पनी हो। 1800 इपिएस छ, पी रेसियो 10 छ, सप्लाईको हिसाबले पनि त्यति धेरै सप्लाई नभएको है यो सेक्टरमा चाहिँ, तर क्यान्डल चाहिँ खासै राम्रो बनेको रहेनछ। तपाईँ 200 भन्दा मुनि चाहिँ लिएर राख्न त्यति डराउनु पर्ने खालको कम्पनी होइन। माछापुच्छ्रे पनि एउटा राम्रो कम्पनी हो सर, यति नै भने। त्यसै गरी तपाईँको भिडियो गुड लाग्छ भन्नुभएको छ, तपाईँको यो प्रेरणा नै मेरो चाहिँ एनर्जीको स्रोत हो सर, धन्यवाद। कमेन्टको लागि नमस्ते गर्नुभएको छ किशोर प्रधान सर, नमस्कार हजुरलाई। म स्टुडेन्ट हो, अलिअलि भिडियो हेर्दै स्टडी गर्दै सिक्दैछु, तपाईँलाई धन्यवाद। तपाईँलाई धन्यवाद भन्नुभएको छ। Excuse me, sorry for stopping. म स्टुडेन्ट हो, अलिअलि भिडियो हेर्दै स्टडी गर्दै सिक्दैछु, तपाईँलाई धन्यवाद। तपाईँलाई पनि धन्यवाद तपाईँले दिने जानकारीको लागि। अनि यो हाथवे अझै किन्दा ठिक होला कतिसम्म? अब तपाईँ स्टुडेन्ट नयाँ मान्छे हाथवे यति धेरै बढिसकेपछि किन्ने बारे नसोच्नुहोस्, एउटा करेक्सन कुर्नुहोस् भन्छु है। गेटिङ माघे सङ्क्रान्ति भाइ बुल आयो अब, ओके मेबी है, लगभग सकियो जस्तो लाग्यो। सरको सेयर सम्बन्धी ज्ञानवर्धक भिडियो हेर्ने गर्छु भन्नुभएको छ, धन्यवाद sir. Pushpa Pradhan, hello sir, long टर्मको लागि एक भिडियो प्लिज बनाइसकेको छु, हेर्नु होला लास्ट भिडियो है। सर म तपाईँको प्रत्येक भिडियो हेर्छु। केकेएससी र टिपिसी भन्नुभएको छ, केकेएससी एन्ड टिपिसी, केकेएससी खानी खोला ट्रेडको लागि सर यो है, ट्रेडको लागि तपाईँ हेर्न सक्नुहुन्छ। फन्डामेन्टल अहिले त रिपोर्ट राम्रै, रिपोर्टै हेर्नुपर्छ, यहाँ त सधैँ ट्रस्ट हुँदैन, ठिकै छ। ट्रेडको लागि यो कम्पनी राम्रै होला, तर एउटा टार्गेटतिर लागेको रहेछ। 209तिरको एउटा रियाक्सन हेर्नुहोस्, यहाँ विक बनाउँदै तलतिर आइरहेको अवस्था छ। अहिले तत्कालको लागि भन्दा पनि केही दिन वेट गर्नु सर यसमा चाहिँ है। 200 भन्दा माथितिर क्लोजिङ बेसिसमा बस्नु थाल्यो भने मात्रै भनौँ न इन्ट्री गर्न सकियो। 200 भन्दा पनि कति भने यसको 210तिर बस्न थाल्यो भने मात्रै फेरि इन्ट्री गर्नु होला, नत्र करेक्सनको सम्भावना रह्यो यो कम्पनीमा चाहिँ है सर। अनि टिपिसी भन्नुभएको छ है, टिपिसी तेह्रथुम पावर कम्पनी, यसको चाहिँ 358मा कारोबार छ।
पी रेसियो 13 फन्डामेन्टली अब यो रिपोर्ट सही छ भने अब रिपोर्टै हेर्नुपर्छ, रिपोर्टतिर लाग्न थाल्यो भने ढिला हुन्छ। यो रिपोर्ट यदि यसले सही देखाइरहेको छ भने फन्डामेन्टली राम्रै देखियो। मूल्य पनि तपाईँ कुरा गर्दा तल्लो लेभलबाट 18 58 अलिकति बढिसकेको त रहेछ। यो लेभल चाहिँ एउटा रेसिस्टेन्स जोन पनि हो। यहाँबाट माथि तपाईँको 367 भन्दा माथितिर क्लोजिङ दिएर बस्न थाल्छ भने 400तिरको टार्गेट लिएर तपाईँले किन्न सक्नुहुन्छ। ठिकै कम्पनी छ सर, यो कम्पनी पनि त्यति धेरै डराउनु परेन। 440सम्म जान सक्छ कि मिड टर्मसम्म भन्ने मलाई लाग्छ है त। गुड सर भन्नुभएको छ, धन्यवाद। अहिले बेच्दै बढ्नै लागेको बजार हेरेर लङ टर्मको लागि कुन कुन कम्पनी राम्रो होला, मैले लास्ट बनाएको भिडियो हेर्नुहोस् है सर। सर एउटा हाथवेको बारेमा भिडियो बनाउनु फुल एनालाइसिस, धन्यवाद सर। अब यो क्या आजको जिआइएलबी 895को, जिआइएलबी ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्था 895को 797मा रहेछ। यो लेभल बाई जोन नै हो जस्तो लाग्छ मलाई यो कम्पनीको है सर। यो लेभल बाई जोन नै हो, बिस्तारै यही बेला किन्दै किन्दै जाने हो। यो कम्पनी चाहिँ राम्रो कम्पनी छ, त्यस्तो डराउनु पर्दैन यो कम्पनीमा। यामियन किनेको 485मा कतिमा बेच्दा ठिक होला? यामियन तपाईँ अब को सेलिङ टार्गेट खोज्नुभयो, सरी यामियनको सेलिङ टार्गेट खोज्नुभयो। यामियन चाहिँ तपाईँले पहिलो टार्गेट छ 535 पुगिसकेछ त, ठिक छ। अब 650तिर तपाईँ बेच्न पाउनुहुन्छ यो कम्पनी, त्यही लाग्छ मलाई है। त्योभन्दा अगाडि रेड क्यान्डलहरू बन्न थाल्यो भने बरु सोच्नु होला, किनभने ग्याप ग्याप गर्दै घटेको कम्पनी हो, जुनसुकै बेला पनि तल आउन सक्छ नि त। टार्गेट यहाँ हुँदाहुँदै पनि ग्यापिङबाट फर्किन सक्ने सम्भावना रहन्छ होइन, त्यसमा पनि सचेत हुनु होला हरेक ग्यापमा। तथापि 650तिर चाहिँ जाने मैले देखेको छु। Thank you sir भन्नुभएको छ, धन्यवाद। नबिलको एनालाइसिस गरिदिनुहोस् न त भन्नुभएको छ। नबिल राम्रो कम्पनी सर, नबिल राम्रो कम्पनी, खासै बढेको छैन, लङ टर्मको लागि हो भने किनेर राख्नुहोस्, फन्डामेन्टली राम्रै छ। अहिले रिपोर्ट नराम्रो आएको कारणले चाहिँ घटेको, भोलिका दिनमा फेरि यो सबै सुधार भएर जानेछ, ढुक्क हुनुहोस्। र लामो समयको लागि तपाईँले किन्न खोज्नु भएको छ भने यो लेभलमा किन्न नडराउनुहोस् सर, त्यति नै भन्छु। 550 भन्दा तल नबिल किन्न डराउनु पर्दैन मेरो विचारमा, बाँकी निर्णय तपाईँको आफ्नो है। हरेक सेक्टरबाट बनाएको भिडियो अहिलेसम्मकै बेस्ट लाग्यो सर भन्नुभएको छ, एकदम धन्यवाद तपाईँको लागि। ल अब भ्याइयो, यी सबै हिजोका कमेन्टहरू हुन् जस्तो लाग्यो। एनिवे तपाईँहरू सबैलाई सुन्नुभयो त्यसको लागि धन्यवाद। जाँदा जाँदै फेरि यो कुरा जानकारी गराउँ कि हिमालयन रिइन्सुरेन्सले आजबाट आइपिओ खुला गर्ने भएको छ। हामीले चाहिँ प्रिमियम मूल्यमा चाहिँ यो कम्पनी किन्न पाउनेछौँ अथवा आइपिओ भर्न पाउनेछौँ। हिमालयन रिइन्सुरेन्स लिमिटेडले आज बुधबार मङ्सिर 27 गतेबाट सर्वसाधारणलाई प्रिमियम मूल्यमा आइपिओ खुला गर्ने भएको छ। कम्पनीले 2 करोड 49 लाख किता सेयर 100 रुपियाँ अङ्कित मूल्यमा 106 रुपियाँ प्रिमियम थप गरी 206 रुपियाँका दरले सेयर खुला गरेको हो। हिमालयनको जारी पुँजी 10 अर्ब रुपियाँ रहेको छ, जसको 30%ले हुन आउने 3 करोड किता आइपिओ सर्वसाधारणलाई जारी गर्न यसले धितोपत्र बोर्डबाट अनुमति पाएको अवस्था छ है त। सर्वसाधारणलाई छुट्याएको सेयरमध्ये 10% अर्थात् 30 लाख किता सेयर पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीलाई खुला तथा बाँडफाँड पनि भइसकेको अवस्था छ। यस्तै 2% अर्थात् 6 लाख किता सेयर यस कम्पनीका कर्मचारी र 5% अर्थात् 15 लाख किता सामूहिक लगानी कोषलाई बाँडफाँड भएको अवस्था हो। बाँकी 2 करोड 49 लाख किता सेयर चाहिँ सर्वसाधारणलाई जारी गर्न लागेको लगानीकर्ताले यसमा न्यूनतम 10 कितादेखि अधिकतम 3 लाख कितासम्म आवेदन दिन सक्नेछन्। सिआजबा प्राप्त बैङ्क तथा वित्तीय संस्था तथा मेरो सेयर मार्फत यो आइपिओ भर्न सकिनेछ है। अब यसको वित्तीय अवस्था हेर्नुहुन्छ भने राम्रै छ, त्यति नराम्रो कम्पनी चाहिँ देखिएन वित्तीय अवस्थाको आधारमा। इपिएसको वास्तविक चाहिँ रूपमा नेटवर्थ हेर्नुहुन्छ भने आर्थिक वर्ष फरक फरक आर्थिक वर्षमा 77-78मा 100 रुपियाँ 13 पैसा, 78-79मा 103.07 रुपियाँ, अनि त्यसपछि 80को असार मसान्तसम्म 110, 80-81को प्रक्षेपित हेर्नुहुन्छ भने 149, 81-82को प्रक्षेपित 165, जस प्रक्षेपित पनि राम्रो छ। प्रति सेयर आम्दानी चाहिँ कति देखियो त भन्दा अहिलेको अपरिष्कृत 2080को असार मसान्तसम्म 6 रुपियाँ 22 पैसा, त्यति खासै धेरै ठुलो चाहिँ होइन, त्यति राम्रो एकदम इपिएस भएको होइन, ठुलो कम्पनी छ नि त। यस आइपिओमा अब हामीले चाहिँ कति भर्ने भन्ने सन्दर्भमा अब इक्रा नेपालले यसको रेटिङको कुरा गर्दाखेरि एक्रा एनपी IRA rating प्रदान गरेको छ, जसले चाहिँ दायित्व वहन, कम्पनीको दायित्व वहन गर्ने क्षमता पर्याप्त मात्रामा सुरक्षित रहेको चाहिँ जनाउँछ। इक्रा नेपालले 2080 को असार 18मा यो रेटिङ चाहिँ यसलाई प्रदान गरेको अवस्था हो। अब यसमा कति भर्ने, भर्ने कि नभर्ने भन्ने सन्दर्भमा चाहिँ मेरो चाहिँ सुझाव के रहन्छ भने यसको आइपिओ भर्ने नै हो। तपाईँले चाहिँ 20 किता, कमसेकम 20 किता भर्दा राम्रो होला। मलाई चाहिँ लाग्छ कि 20 कितासम्म पर्ने देखेको छु। 20, बढीमा 30 कितासम्म भर्दा हुन्छ जस्तो लाग्छ। सबैलाई 10 किता चाहिँ अनिवार्य रूपमा पर्छ। त्यस कारणले तपाईँले न्यूनतम 10 किता चाहिँ भर्न नछोड्दा नै राम्रो होला जस्तो लाग्छ। बाँकी निर्णय चाहिँ तपाईँको आफ्नो रहन्छ। आजबाट हामीले यसको आइपिओ भर्न पाउने भएका छौँ। कम्पनी ठिकै एभरेजकै छ। अब एनआरआइसी र के भन्छ एचआरआइसी भनौँ होइन, हिमालयन रिइन्सुरेन्स, दुईवटा चाहिँ रिइन्सुरेन्स सेक्टरका कम्पनी हुने भएका छन्। अब नेपाल रिइन्सुरेन्सको 600 भन्दा माथिको मूल्य छ भने यसको पनि पछि हामीले आइपिओ भरिसकेपछि 500-600 रुपियाँ चाहिँ पुग्छ भनेर चाहिँ हामीले पूर्व अनुमान गर्न सक्छौँ। यति नै मेरो जानकारी रह्यो। तपाईँलाई आजको जानकारी कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। भोलिको लागि कुनै जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। साथै आजसम्म च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र तपाईँले साथीहरूमाझ हाम्रो भिडियो सेयर गर्न सक्नुहुन्छ। यहाँको सुझावलाई मनन गर्दै हामी अगाडि बढ्नेछौँ। Thanks for watching. नमस्कार, शुभ समय।